नमस्कार। नेपालको एकदमै फेमस कुनै बेलाको टिकटकर आयुष र एलिजेको करोडौँ रुपियाँको घरमा एक बिहानै घन्टी बज्छ टिङ टिङ गरेर। त्यहाँदेखि एउटा भद्र मानिस धेरै कागजहरू लिएर आउँछन् र आयुषलाई भन्छ कि तपाईँको नाममा एउटा केस दर्ता भएको छ र तपाईँले यो रिसिभ गर्नुको लागि चाहिँ यहाँ सिग्नेचर गर्नुपर्छ अनि अङ्गुठाको छाप पनि लाउनुपर्छ भनेर भन्छ। आयुषे एकदमै बिहानै त्यस्तो भद्र मानिस आएर त्यसो भन्दाखेरि छक्कै पर्छ र त्यो भद्र मानिसले सम्झाउँछ कि यो तपाईँको अगेन्स्टमा भएको केस हो, अब हामीलाई त यो तपाईँसम्म पुर्याउनको लागि जिम्मा दिएको छ र तपाईँको लाई रिसिभ गराएर चाहिँ लानुपर्नेछ भन्छ। अनि जब आयुषले त्यो सिग्नेचर गरेर त्यसको कपी लिन्छ र पढेर हेर्दाखेरि आफ्नै आमाले केस दर्ता गरेको हुन्छ र छक्कै पर्छ र उसको भन्छ नि हिन्दीमा कि पैर तेले जमिन खिसक गया भने जस्तै एकदम अचम्म लाग्छ बिहान एक बिहानै त्यस्तो हुँदाखेरि। अनि त्यो कुरा चाहिँ आयुजेले आफ्नो श्रीमती एलिजेलाई पनि भन्छ। अनि एलिजे पनि त्यो सुनेर चाहिँ छक्कै पर्छ, अरे के भएको यस्तो भनेर। कति डरको कुरा, एउटा मान्छेलाई, नर्मल मान्छेलाई केस लाग्दाखेरि कति चाहिँ अब डर लाग्दो कुरा हो। अचानक हामीले कुनै समस्यामा पर्यो र अचानक केस लाग्यो भने पनि हामीलाई बहुत दुःख हुन्छ, टेन्सन हुन्छ मनमा, होइन? केस भन्नुको मतलब नै टेन्सन हो र त्यस्तो हुँदाखेरि टेन्सन त आउँछ नै आउँछ। र आयुजेले त्यो मान्छेलाई सोध्छ कि मलाई आमाले केस गर्नुभएको रहेछ, मेरोबाट त केही पनि गल्ती छैन, तर मैले केही पनि गल्ती नगर्दाखेरि पनि यस्तो कारणमा पनि कुनै केस दर्ता गर्ने कुनै त्यस्तो खालको आर्टिकल्सहरू छ भनेर सोद्धाखेरि अब त्यो मान्छेले सम्झाउँछ कि यो केसको बारेमा मलाई थाहा छैन त्यस्तो साह्रो कि के हालेको किन हालेको, र त्यो चाहिँ अब तपाईँहरूको कोर्टमै छलफल हुन्छ, तर अब तपाईँलाई यो जिम्मा दिनुको लागि चाहिँ म आएको भनेर तिनीले त्यो सुम्पेर जान्छ। र एकछिनमा फेरि आयुष र एलिजेले त्यसकै भिडियो बनाएर सोसियल मिडियामा हालिदिन्छ र त्यो भिडियो चाहिँ अब नेपालमा मात्र होइन तर दुनियाँभरमा जहाँ पनि हाम्रो नेपाली भाषी बसेका छन् र उनको भिडियो हेर्ने गर्छ र कसैले भिडियो नहेर्नेहरूले पनि त्यो हेर्न पुग्छ र त्यो पुग्छ किनभने कुनै पनि भाइरल भिडियो पनि अचम्म भिडियो जसले चाहिँ ज्यादा जुन चाहिँ भिडियोमा चाहिँ ज्यादा भ्युज आयो युट्युबले अझै अरूसम्म पुर्याउने गर्छ र त्यसले अझै ज्यादा भ्युज पाएर त्यो घर परिवार बिचको एउटा सानो झगडा थियो भनौँ या मनमिटाउ थियो, त्यो सारा दुनियाँमा फैलिन्छ। र नेपालभरिमा आजको दिनमा सबैभन्दा भाइरल कन्टेन्ट नै यही भएको छ कि आयुष र आयुषका आमाको बिचको कन्ट्रोभर्सी र आयुषको आमाले आयुषमाथि केस दर्ता गरेको चाहिँ यो चाहिँ एकदमै भाइरल भइरहेको छ र यो मेरोसम्म पनि आइपुग्यो। मैले सोचेँ, धेरै भिडियोहरू हेरेँ, त्यहाँदेखि मलाई पनि यसको बारेमा आयुष र उसको आमाको बारेमा मलाई केही उयो छैन कि उनीहरूको के हुँदैछ कसो हुँदैछ, नेपालीमा भन्छ नि कि गुन्यु धुनु भनेर, र उनीहरूको लुगा धुने मलाई केही सोख छैन। तर यो केसले गर्दा चाहिँ हामीले केही न केही सिक्न सक्छौँ हाम्रो जीवनमा भन्ने विचारले चाहिँ भिडियो बनाउँदैछु। चाणक्य नीतिमा के लेखेको छ भने 3-4 कुरा चाहिँ कहिले पनि अरूलाई भन्नु हुँदैन अरे। जस्तै घरभित्रको कुरा, खास गरेर बुढाबुढी बिचमा भएको समस्या कुनै पनि कुरा अरूलाई भन्नु हुँदैन भनेको छ। र हामीलाई जुन पनि दुःख आउँछ अरू जतासुकै भन्नु हुँदैन। अब दुःखलाई मेटाउनुको लागि त्यसको समाधानको लागि कसै न कसैलाई त भन्नुपर्छ, त्यहाँबाट मात्र समाधान निस्किन्छ। तर जतासुकै भन्यो भने चाहिँ त्यसैले गर्दाखेरि दुःख पाउँछ, हाम्रो आफैलाई समस्याहरू आउँछ भनेर चाणक्यले भन्नुभएको छ। किनभने अब आफ्नो घरको कुरा बाहिर पुऱ्याउँदाखेरि चाहिँ के भन्छ भने बाहिर दुनियाँमा अनेकौँ प्रकारको मान्छेहरू हुन्छ, अनेकौँ सोच राख्छ उनीहरूले र कस्तो प्रकारले सोच्छ त्यो फैलिँदै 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 गएर जसको पनि गल्ती छ, गल्ती नहुनेलाई पनि गल्ती हुनेलाई पनि दुःख हुन्छ, समस्या आउँछ त्यो भाइरल भएपछि। अब त्यो गल्ती भइसक्यो र आफ्नो कुरा बाहिर फैलिसकेपछि आफू पछाडि हट्नु पनि सकिँदैन, अगाडि बढ्नु पनि सकिँदैन। त्यसले गर्दाखेरि बहुत माइन्डमा टेन्सन आउँछ र आफ्नो जुन लक्ष्य छ त्यो बिर्सिन्छौँ र त्यसैमा उल्झिन थाल्छौँ र जब उल्झिन्छ हाम्रो प्रगति रोकिन थाल्छ। त्यसै कारणले हामीले कहिले पनि हाम्रो घरभित्रको कुरा चाहिँ बाहिर भन्न हुँदैन। यहाँ भनौँ भने त आज त सोसियल मिडिया जुन चाहिँ टिकटक छ, टिकटक त नेपालको सबैभन्दा ज्यादा हेर्ने, एकैछिनमा भाइरल हुने एउटा प्लेटफर्म हो। त्यस्तो जग्गामा चाहिँ आएर उसको आमाले त्यसरी आफ्नै छोराका बारेमा दुनियाँभरको भनिरहेछ, त्यसकै कपी मार्दै अरूले दुनियाँभरमा सोसियल मिडियामा फैलाइरहेछ। त्यसले गर्दा चाहिँ के भयो त भन्दाखेरि उनीहरू आफ्नै उनीहरूकै नै बदनाम भयो नि त, नराम्रो भयो। त्यसै कारणले हामीले कहिले पनि आफूभित्रको, आफ्नो परिवारभित्र कुनै झमेला छ भने, कुनै झैझगडा छ भने त्यो चाहिँ कहिले पनि बाहिर सेयर गर्नु हुँदैन भनेर चाहिँ यो जुन चाहिँ घटना भइरहेछ त्यहाँबाट सिक्न सकिन्छ। तपाईँलाई कस्तो लाग्छ, यो विचार ठिक हो कि होइन? मैले आयुष र उसको आमाको बारेमा कुरा गर्न आएको होइन, तर यसलाई इक्जाम्पल मात्रै बनाएर चाहिँ हामीले चाहिँ जीवनमा आफ्नो जुन चाहिँ समस्याहरू छ बाहिर चाहिँ कहिले पनि एकदम पठाउनु हुँदैन भनेर। यहाँनिर त सोसियल मिडियामा हालेपछि त कहाँ कहाँ चाहिँ फैलिरहेको होला। त्यसै कारणले हामी सधैँ नै सतर्क हुनुपर्छ र हाम्रो घरभित्र कुनै पनि समस्या आयो भने आफैले सोचेर एकदम धैर्य राखेर एकछिन चुप्पो लागेर सोच्नुहोस्, त्यसको समस्या निस्किन्छ। समस्या निस्किएन भने त्यसलाई त्यत्तिकै छोडिदिनुहोस्, आफू आफ्नो हिसाबले काम गर्नु थाल्नुहोस् र कोसँग तपाईँको झगडा भएको छ उसलाई उसकै हिसाबले काम गरिदिनुहोस्। बिस्तारो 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 समयले त्यो जुन समस्या छ त्यसलाई समाधान गरिदिन्छ र तपाईँहरूको बिचमा फेरि त्यही सम्बन्ध बनेर आउँछ। तर आज उनीहरूको परिवारमा यस्तो अब सम्बन्ध हुन्छ होला जस्तो लाग्दैन। र कतिले त्यो जुन चाहिँ भिडियोजहरू बनेको छ त्यसमा कतिले आयुषलाई नराम्रो ठहराइरहेछ, कतिले उसको आमालाई नराम्रो ठहराइरहेछ, तर अब यस्तो भइरहेछ। र अब कतिले चाहिँ भन्दैछ कि आमालाई लिएर राख्नुपर्छ भनेर, र त्यो आमा पनि आयुषको घरमा आएर के राम्रोसँग बस्नु सक्छ होला? अब यस्तो भाइरल भइसक्यो, यस्तो फैलिसकेपछि त्यसै कारणले हामीले आफ्नो कुरा चाहिँ घरभित्रको कुरा चाहिँ कहिले पनि बाहिर फैलाउनु हुँदैन। र यो दुईजनालाई चाहिँ लाग्छ कि मलाई नपाउनेले केरा पायो बोक्राइसँग खायो भने जस्तै, या त सामान चाहिँ पायो तर चाल चाहिँ पाएन भने जस्तै। अब हेर्नुहोस् है, मेरो आमा अहिले हुनुहुन्न, मलाई उनको बहुत याद लाग्छ। आमा भनेको एउटा पूजनीय चिज हो। उनले 9 महिना मलाई कोखमा राखेर कति दुःख सहेर चाहिँ, कष्ट सहेर चाहिँ ठुलो बनाएको होला। र अब उसको भ्यालु आज मात्रै बुझ्दैछु। र कति आमाहरू यस्तो हुन्छ कि जसकोमा चाहिँ छोराछोरीको जन्म हुँदैन र उनीहरूले आफ्नोमा पनि एउटा छोरा भए या छोरी भए, एउटा नानी भए कस्तो पाल्थे भनेर कति मिन्नत गर्छ, भगवान्लाई पूजा गर्छ, कति डक्टर देखाउँछ, आफ्नो भएको जति पनि सम्पत्ति छ त्यो एउटा नानी पाउनका लागि सबै स्वाहा गरिदिन्छ, चढाइदिन्छ, अरूलाई दान दिन्छ, दक्षिणा दिन्छ, ट्रिटमेन्ट गराउँछ, तर उसले नानी पाउँदैन, अन्तमा अरूको नानी लिएर पाल्छ। अब दुवैजनाले यो नसम्झेको जस्तो लाग्यो कि आफ्नोमा भएको कुराको चाहिँ भ्यालु, किनभने जबसम्म आफ्नोमा कुनै सामान हुन्छ त्यसको भ्यालु हुँदैन। र अब यो बिचमा चाहिँ तपाईँ के सोच्नुहुन्छ, कसको गल्ती छ, त्यो तपाईँको विचार हो। मेरोबाट चाहिँ म केही पनि भन्दिनँ, तर एउटै कुरा मात्रै भन्छु कि हामीले चाहिँ हाम्रो घरभित्रको कुरा चाहिँ कहिले पनि बाहिर भन्नु हुँदैन। झन् सोसियल मिडियामा त एकदमै भन्नु हुँदैन। राम्रो कुरा छ या कसैलाई तपाईँको परिवारको बिचको कुराले गर्दा इन्सपायर हुन्छ राम्रो कुरा, त्यो तपाईँले भन्नु सक्नुहुन्छ। तर समस्या र कुनै पनि दुःख तकलिफहरू भएको चाहिँ कहिले पनि नभन्नु होला। त्यसले तपाईँको दुःख तकलिफ कहिले पनि समाधान हुन सक्दैन, अझै बढ्नु सक्छ। कसैको बिमारी भयो, कसैलाई सहायता माग्नु छ भने त्यो अलग्गै कुरा हो, तर यस्तो खालको कुराहरू चाहिँ कहिले पनि फैलाउनु हुँदैन भन्दै म आज यहीँनिर तपाईँदेखि बिदा लिन चाहन्छु। अब हेर्दै जाउँला के हुन्छ है, र तपाईँहरूको परिवारमा चाहिँ यस्तो नहोस् भनी म कामना गर्छु र यहीँनिर म यो सानो भिडियो अन्त गर्न जाँदैछु। बहुत बहुत धन्यवाद।